नमस्कार। Good morning DXN. Good morning DXN. 2081 27 गते न्यू विवेक इन्टरप्राइजेस बिक्री केन्द्र दमकको आयोजित डिएक्सन स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा यहाँहरू सम्पूर्णलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु जोरदार तालीले। र साथै हरेक शनिबार चाहिँ जहिले पनि हामी चाहिँ डिएक्सन दमक अफिसमा चाहिँ स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्दै आएको छौँ र त्यसै गरी आज पनि हामीसँग एकदमै स्पेसल लिडर सरहरू आउनुभएको छ एकदमै टाढाबाट र एकदमै नयाँ नयाँ उहाँ चाहिँ अहिले चाहिँ गोल्ड डायमन्ड पनि हुनुभएको छ। यहाँले जानकारी पनि पाउनुभयो होला। हामीले 1 तारिकको दिन चाहिँ नयाँ सालको दिन 2025मा चाहिँ हामीले यहाँनिर चाहिँ केक काटेर पनि उहाँलाई चाहिँ सम्मान कार्यक्रम राखेको थियौँ र यो चाहिँ हाम्रो एउटा सरप्राइज जस्तो भएको थियो। धेरैजनालाई जानकारी भएन होला, जो जतिजनालाई जानकारी भएन र म पनि अचानकमै आइपुगेर नै भयो। त्यसैले यहाँहरूले चाहिँ हाम्रो युट्युब च्यानलबाट चाहिँ हेर्न सक्नुहुनेछ। दमक अफिसियल हाम्रो युट्युब च्यानलमा चाहिँ उहाँको सम्मान कार्यक्रम चाहिँ देख्न सक्नुहुनेछ। उहाँ हुनुहुन्छ हाम्रो बिर्तामोडदेखि एकदमै आदरणीय अग्रज लिडर सर। उहाँ चाहिँ एकदमै सहयोगी मनको भावना भएको व्यक्ति हुनुहुन्छ। यहाँहरूले चिनिसक्नुभयो होला सायद। उहाँ हुनुहुन्छ गोल्ड डायमन्ड हाम्रो भक्ति सेडाइली सर। उहाँको लागि, उहाँ आजको हाम्रो स्पेसल लिडर हुनुहुन्छ, उहाँको लागि सबैजनाले चाहिँ जोरदार तालीले चाहिँ स्वागत गरौँ। र यसै गरी फेरि पनि हामीसँग दोस्रो लिडर हुनुहुन्छ। उहाँ पनि एकदमै हाम्रो सधैँभरि दमक अफिसलाई माया गर्नुहुने, आइराख्नुहुने, हामीलाई सधैँ साथ सपोर्ट दिनुहुने आदरणीय अग्रज लिडर सर EST Bhim परिवार सर हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले चाहिँ सम्मान गरौँ। र यसै गरी टाढादेखि हाम्रो माया गरेर आउनुहुने सर स्टार डायमन्ड हुनुहुन्छ। उहाँ चाहिँ अर्जुन मगर सर पथरीबाट, उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। र यसै गरी हामीलाई सधैँ माया साथ सपोर्ट गरिराख्नुहुने एकदमै ऊर्जाशील हाम्रो लिडर सर, एकदमै सानो हुनुहुन्छ तर एकदम ऊर्जा भएको सर, हामी सबैलाई आएर भट्टट्ट पार्नुहुन्छ। टिमहरू पनि एक एक सिटी बोक्दै आउनुहुन्छ हरेक हप्ता। उहाँको एकदमै ठुलो साथ सपोर्ट छ। उहाँ हुनुहुन्छ सिनियर स्टार डायमन्ड हाम्रो कृष्ण चौधरी सर पथरीबाट, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र यसै गरी हाम्रो क्यामेराम्यान सधैँभरि हामीलाई दमक अफिसलाई माया गर्नुहुने, क्यामेराले एकदमै हामीलाई जहिले खिचेर संसारभरि फैल्याउनु हुने हाम्रो भीम सर हुनुहुन्छ। उहाँको लागि पनि भीम गुरुङ सर जोरदार तालीले। र यसै गरी बिर्सनै नसकिने हाम्रो बिहानदेखि बेलुकासम्म हामीलाई साथ सपोर्ट सहयोग गर्नुहुने, हरेक शनिबारको लागि हल चाहिँ एकदम हामीलाई फ्रीमा चाहिँ सिक्नुहोस् है, अघि बढ्नुहोस् है, तपाईँहरूको लाइफलाई उज्जवल भविष्य बनाउनुहोस् सबैजना मिलेर भनेर चाहिँ सधैँ हामीलाई चाहिँ हल फ्रीमा उपलब्ध गराउनु हुने हाम्रो दमक अफिसका हुनुहुन्छ एकदमै हुनुहार लिडर सर, एकदमै सहयोगी मनको भावना भएको मान्छे होइन, जहाँ चाहिँ उहाँसँग चाहिँ व्यवहार गरेपछि थाहा हुन्छ उहाँ कस्तो भनेर। उहाँ हुनुहुन्छ हाम्रो स्टार एजेन्ट हाम्रो रोशन शङ्कर सरको लागि पनि जोरदार ताली। र यसै गरी भुल्नै नसक्ने हाम्रो जसको कारणले चाहिँ आज यस कम्पनीमा हामी आबद्ध छौँ, उहाँ हुनुहुन्छ हाम्रो हेल्दी हिरो, वर्ल्डको चाहिँ हेल्दी हिरो भनेर उहाँ चाहिँ जिउँदो भगवान पनि भनिन्छ, हाम्रो फाउन्डर डाक्टर लिम स्योजिनको लागि पनि जोरदार ताली। र यसै गरी जो अहिले तपाईँहरूको माझमा बोलिरहेको छु कसको कारणले भन्नुहुन्छ होला, हाम्रो जन्म दिने बुवा आमा त हुनुहुन्छ र तर कर्म जुन आज डिएक्सन कम्पनी चिनाउनु हुने मेरो स्पोन्सर सर हुनुहुन्छ क्राउन डायमन्ड निलबहादुर राई। र यसै गरी हाम्रो भर्खरै नयाँ नयाँ नेपालमा चाहिँ दुईजना हाम्रो चाहिँ क्राउन एम्बेसडर निस्किसक्नु भएको छ। उहाँ हुनुहुन्छ फर्स्ट त हाम्रो तपाईँहरूले चिनिसक्नु भएको छ हाम्रो मिनाराम खड्का। र यसै गरी दोस्रोमा हाम्रो नेपालकै अब प्रधानमन्त्रीहरू जस्तै भन्नु पऱ्यो होइन, पार्टीको कुरा गऱ्यो भने उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सावित्री सुनुवार म्याडम। र यसै गरी पूर्ण सुनुवार सरको लागि पनि जोरदार ताली। र आज चाहिँ अब म धेरै लामो समय नलिकन चाहिँ अब हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। र यसै गरी हाम्रो चाहिँ सुरुमा कार्यक्रम सुरुवात हुनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ सम्मान कार्यक्रम राखेका छौँ। हाम्रो सरहरू दुवैजनालाई चाहिँ म यो स्टेजमा निम्त्याउन चाहन्छु आफ्नो खदाले सम्मान लिनको लागि। हाम्रो गोल्ड डायमन्ड हाम्रो भक्ति सेडाइडी सर, उहाँको लागि जोरदार ताली सबैजनाले। र यसै गरी हाम्रो EST Bhim परिवार सरको लागि पनि जोरदार ताली र खदाले सम्मान गरिदिनको लागि।
चाहिँ हाम्रो रोशन सरलाई पनि यस स्टेजमा निम्त्याउन चाहन्छु। सबैजनाले चाहिँ एकपल्ट उठेरै जोरदार ताली लगाइदिउँ है त उहाँको लागि। ल ताली। ताली चाहिँ मजाले बजाउँ है, जे पर्ला पर्ला आजको दिन है त।
फेरि पनि धेरै धेरै बधाई छ।
ल हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू एकैछिन आफ्नो आफ्नो ठाउँमा बसिदिनु होला। र यसै गरी अब हामी चाहिँ अगाडि बढ्नेछौँ, तर योभन्दा अगाडिको हाम्रो चाहिँ नियमलाई पालना गर्नुहुनेछ भन्ने आशा छ। तपाईँहरूले सुनेर साथ दिनुहुन्छ नि आज कि सुतेर साथ दिनुहुने? सुनेर साथ दिनुहुने नि है। त्यसैले अब सुनेर साथ दिनुहुन्छ भने चाहिँ मोबाइल सबैजनाले एकैछिन साइलेन्समा राखिदिनु होला। धेरै छैन, हामी 1-2 घन्टा गर्नेछौँ। हाम्रो सरहरूलाई 1-1 घन्टा टाइम भयो भने पुग्छ जस्तो लाग्छ। उहाँहरूले यस्तो लामो पनि गर्नुहुन्न होइन, तर जुन कुरालाई चाहिँ हामीले सुनेर बुझेर हामी पनि केही अघि बढ्नेछौँ। सरहरू जस्तै सफल व्यक्ति बन्नको लागि पक्कै पनि आज धेरै घरका कामहरूलाई तपाईँहरूले थाती राखेर आउनुभएको छ। त्यस कारणले जतिजनाले कलम कापी लिएर आउनुभएको छ लेखेर लानुहोला होइन। जतिजनाले ल्याउनु भएको छैन सुनेर बुझेर अथवा भोलि गएर हाम्रो युट्युब च्यानलमा पनि हेरेर तपाईँहरूले बुझ्नुहुनेछ भन्दै म ढिलो नगरिकन म सुरुमा नै हाम्रो सरलाई बोलाउन चाहन्छु। उहाँको आज विषयवस्तु चाहिँ जेनरल भन्नुभएको छ, सायद उहाँले सबैलाई नै उयो गरेर चाहिँ दिनुहुन्छ। आज डिएक्सनको कम्पनी के हो, प्रोडक्ट के हो होइन, सिस्टम के हो होइन, हामीले कसरी गर्नुपर्छ। उहाँहरू त धेरै वर्ष अगाडिदेखि उहाँले चाहिँ दुबईदेखि गरेर आउनु भएको छ, कसरी चाहिँ यहाँसम्म आइसक्नु भयो त? हामीले त यो आइडिया यो ज्ञान त लिनु पर्यो नि होइन। त्यस कारणले चाहिँ उहाँ हामीलाई यस सेयरिङ गर्नको लागि आउँदै हुनुहुन्छ। हाम्रो गोल्ड डायमन्ड आदरणीय अग्रज लिडर सर हुनुहुन्छ भक्ति सेनारी सरको लागि चाहिँ जोरदार तालीले चाहिँ उहाँलाई स्वागत गरौँ है त।
Good morning DXN, सबैलाई स्वागत छ है आज फेरि। स्पेसली आज मेरो जनरल ट्रेनिङ भनेको चाहिँ यसमा हामीले कहिलेकाहीँ हस्पिटल जाँदाखेरि सुन्नुभएको होला नि, जनरल सर्जन भनेर भनिन्छ नि, उसले टाउको दुखेकालाई पनि हेर्छ, पेट दुखेकालाई पनि हेर्छ होइन, हो कि नि त, खुट्टा भाँचेकालाई भनेर जनरल भनेको चाहिँ सबैलाई हेर्ने हो। आज समग्रमा त्यही हिसाबले मैले हजुरलाई लिएर जान्छु है। फर्स्ट अफ अल हाम्रो डाटो डाक्टर लिम्सोजिनलाई एकचोटि क्ल्यापिङ गरिदिनुहोस्। उहाँले चाहिँ यस्तो खालको डिजाइन गरेर कम्पनी तयार गर्नुभएको छ, संसारका सबै मानव जातिलाई चाहिँ अटाउनु भएको छ। गुड। र संसारका सम्पूर्ण मानव जातिलाई चाहिँ अटाउनु भएको छ। यहाँबाट चाहिँ मान्छेले तिनवटा कुरा मैले यहाँ मेन्सन पनि गरेको छ, हेल्थ, वेल्थ, ह्याप्पिनेस। जीवनमा चाहिने तिनवटा कुरा आज हजुरले यहाँबाट लिएर जान सक्नुहुन्छ है। भनेपछि हामीलाई चाहिने पनि त्यो तिनटै कुरा हो, हो कि नि त, भन्नुहोस् त। भनेपछि र आजको सेमिनारमा सम्पूर्ण दमक डिएक्सन परिवारलाई एकदमै धेरै धेरै स्वागत छ है। मैले हजुरलाई गुड मर्निङ भन्न चाहेँ। र साथमा आज हाम्रो दुईवटा सेसन छ। मैले जनरल सेसन मैले हजुरहरूको बिचमा राख्नेछु र सेकेन्ड सेसन भनेको चाहिँ हाम्रो भीम सरको पर्सनल आफ्नो अनुभव सेयर गर्नुहुनेछ। र यति भनेपछि अब मैले थोरै अगाडि हाम्रो लिजा सिस्टरले भनिसक्नुभयो, तपाईँहरूको मोबाइलमा कल आउँछ, बाहिर गएर रिसिभ गर्नुहोस् होइन, एक अर्कालाई छेउमा डिस्टर्ब नहोस्। तपाईँहरू आफ्नो अमूल्य समय यहाँ लिएर आउनुभएको छ होइन, केही लिएर जानुहोस्, मैले भन्नु खोजेको त्यही हो। र बाँकी डाक्टर लिम्सोजिनको लागि क्ल्यापिङ भइहाल्यो। साथै मेरो अपलाइन साथीहरूलाई भानु सर, हाम्रो जबिन सरलाई पनि एकचोटि क्ल्यापिङ गरिदिनुहोस्। हाम्रो डायमन्ड साथी हाम्रो भीम सर, हाम्रो सर हजुरको शुभ नाम अर्जुन सर, अर्जुन सरलाई, हाम्रो एमसी गर्ने लिजा बहिनीलाई, हाम्रो कृष्ण चौधरी सरलाई र हाम्रो साथसाथै हाम्रो उयो संसार फैलाउनमा सफल हुँदै हुनुहुन्छ हाम्रो भीम सरलाई, क्यामराम्यान, उहाँलाई पनि स्वागत छ। साथसाथै हाम्रो दमक स्टोकिस हाम्रो म्यानेजर रोशन सरलाई पनि एकदमै धेरै धन्यवाद छ। समग्रमा हामीलाई चाहिँ एउटा स्थान ट्रेनिङ गर्ने चाहिँ हल उहाँले चाहिँ म्यानेजमेन्ट गरिदिनु भएकोमा उहाँलाई पनि एकदमै धन्यवाद छ। र टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण स्वास्थ्यप्रेमी दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ मैले स्वागत गरेँ है। आजको सेसनलाई म अगाडि बढाउँछु। यो हामी कुन इन्डस्ट्रीमा जाने हो, रोजाइ हामीमा भर पर्छ है। अब हामी वेलनेस इन्डस्ट्रीमा जाने कि सिकनेस इन्डस्ट्रीमा जाने, आजको जनरल ट्रेनिङमा यहीँबाट सुरु गर्छु। निवेदिता हुन्छ यताको। हामी कुन इन्डस्ट्रीमा जाने यहाँ हामीले रोजौँ एकछिन। हामी वेलनेस इन्डस्ट्रीमा जाने कि सिकनेस इन्डस्ट्रीमा जाने? सिकनेस इन्डस्ट्री के हो र वेलनेस इन्डस्ट्री के हो, आजको विषय हेर्नुहोस् है। र हामीले यो बुझ्नुपर्छ, जबसम्म हामी बुझ्दैनौँ तबसम्म के हो के हो। त्यो भएको कारणले प्रिभेन्सन, ट्रिटमेन्ट, डिजिज। अब सिकनेस इन्डस्ट्री भनेको चाहिँ जब मान्छे बिमारी हुन्छ हामी कहाँ जान्छौँ? हस्पिटल जान्छौँ हो। अब हस्पिटलमा को को भेटिन्छ त भन्दाखेरि डक्टर भयो, नर्सहरू भयो होइन। अब उहाँले प्रिस्क्रिप्सन गर्ने भनेको चाहिँ एन्टिबायोटिकै हो। कोही अब आफ्नो आफ्नो व्यक्तिगत समस्या लिएर, कोही पेटको समस्या लिएर जाला, कोही आफ्नो हात भाँचिएर जाला, कसैलाई चाहिँ किडनीको समस्या भएर जाला, कसैलाई ब्रेनको समस्या। सिकनेस इन्डस्ट्रीमा हरेक किसिमका मान्छे पुग्छन्। भनेपछि अब हामीले रोजौँ अब एकछिनको लागि वेलनेस इन्डस्ट्री भनेको के हो त भन्दाखेरि आज हामी जहाँ उभिएमा हामीले कस्तो हाम्रो खानपिन छ, हाम्रो जीवनशैली कस्तो छ हो, त्यतातिर हामीले अलिकति सोचौँ होइन। यदि हामीले आफ्नो शरीरलाई प्रिभेन्सन गर्ने र हाम्रा वेलनेस इन्डस्ट्रीका चाहिँ हेल्थ सप्लिमेन्टहरू हामीले युज गऱ्यौँ भनेदेखि चाहिँ हामी स्वास्थ्य रहन सक्छौँ होइन। अहिले हामी स्वास्थ्य भयौँ भनेदेखि काम पनि गर्न सक्छौँ। त्यो भएको कारणले हामीले आजको जेनेरेसनले, आजको सेमिनारले तपाईँलाई यही भन्छ है, तपाईँले कुन इन्डस्ट्रीमा जाँदै हुनुहुन्छ, यो इन्डस्ट्री के रहेछ, यसको पावर कति छ। अब ट्रिटमेन्ट, प्रिभेन्सन त हाम्रो यो डिएक्सन प्रोडक्टले गरो गरो, त्यस्ता एक्जाम्पल दिन थाल्यो भने थुप्रै नै छन् होइन। अब ट्रिटमेन्ट डिजिज भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो ह्युमन नेचर, मानवको स्वभाव चाहिँ कस्तो छ भनेदेखि अब कसैलाई तपाईँले प्रोस्पेक्ट गर्न जानुभयो, डिएक्सनको कुरो गर्न जानुभयो भनेदेखि अब थर्ड पर्सनले के भनिरहेको हुन्छ, तपाईँले भन्नुभयो, अर्को पर्सनले के भन्छ, म बिमारी नै छुइनँ, यो प्रोडक्ट किन खाने, बिमारी भएपछि त म हस्पिटल गइहाल्छु नि भनिरहनु पर्छ र? यही छ नि। यो शरीरलाई धेरै किसिमका न्युट्रिसनहरू चाहिन्छ। हाम्रो डेली लाइफको मेनु के छ त? दाल भात तरकारी, कहिलेकाहीँ अकल झुकल हुनेले मासु पनि खाला, हो कि नि त? भनेपछि यो शरीरलाई यति थोरै इन्ग्रेडियन्ट्सहरूले, न्युट्रिसनले पुग्दैन के? दाल भात तरकारीले पुग्छ त? पुग्दैन नि। यो शरीर त यत्रो छ, हेर्नुहोस् त। भनेपछि यसलाई धेरै किसिमका न्युट्रिसनहरू चाहिन्छन्, पोषण तत्त्व चाहिन्छ के। भनेपछि अब हामी अलिकति समयमै बिमारी भइरहनु, पटक पटक बिमारी भइरहनुको कारण चाहिँ के छ त? हामीलाई चाहिने जति पनि न्युट्रिसन छ त्यो कम्प्लिट भइरहेको छैन। एक त खानाको क्वालिटी घटिसक्यो, बजारमा हामीले जे पनि किनेर ल्याउँछौँ सबै विषादी नै किनेर, विषै किनेर ल्याएर खाइरहेका छौँ। भनेपछि मान्छे हेल्दी त कहाँ हुनु, अनहेल्दी भइरहेको छ। हाम्रो लाइफस्टाइलले हामीलाई खुत्रुक्कै पारेको छ है। यदि अब हामीहरूले गर्ने के त, हाम्रो स्वभाव कस्तो छ भनेदेखि यो तपाईँको यो मैले देखाएँ नि ट्रिटमेन्ट डिजिज, हाम्रो मानसिकता के छ त, होइन बिमारी नै हुन्छु अनि हस्पिटल जान्छु भन्ने खालको कन्सेप्ट छ। ए बाबा, हामीले प्रिभेन्सन गऱ्यौँ भनेदेखि प्रिभेन्सनको लागि त यो प्रोडक्टहरू छ नि त, यो प्रोडक्ट, यो प्रिभेन्सन गर्नको लागि यो प्रोडक्ट खानु पऱ्यो नि त। यो प्रोडक्ट खायौँ भनेदेखि हाम्रो के भयो त, पैसा पनि बच्यो, थोरै पैसामा हामी स्वास्थ्य हौँ। रोग महँगो कि स्वास्थ्य महँगो लु भन्नुहोस् त। जो मान्छेले जान्दैन त्यसले के भन्छ, रोग महँगो भन्छ। होइन नि, रोग कहाँ महँगो छ, स्वास्थ्य चाहिँ महँगो छ। कसैले भन्छ यो नि, यो मैले विचार राखेको है, स्वास्थ्य महँगो कि रोग महँगो देख्ने भनेदेखि अब यो सिचुएसनमा पुग्नु भनेदेखि त रोग महँगो हो नि त। डिजिज भनेको के हो, एकदमै अन्तिम।
हो, मान्छेहरूको सोचाइ पहिला ट्रिटमेन्ट होइन, अलिअलि भएको छ, डक्टर कहाँ गयो, कुदो, तपाईँको एन्टिबायोटिक खायो, अनि मतलबै गरेन, अनि पछि डिजिज भइसकेपछि चाहिँ अनि मान्छेले अब रेगुलर सुगर भएको मान्छेलाई डक्टरले के भन्छ, अब जिन्दगीभरि दबाई खानुपर्छ भन्छ कि भन्दैन? यहाँ कतिजना हुनुहुन्छ सुगर भएको मान्छे? हात उठाउनुहोस् त, कोही हुनुहुन्छ प्रेसर भएको मान्छे? हात उठाइदिनु न। हो, ल अन्त उहाँहरूको जिन्दगीभरि दबाई खानुपर्छ हो कि होइन? हो, ल हेर्नु त, यो कस्तो खालको कन्सेप्ट हेर्नु त। भनेपछि यदि हामीले तपाईँको जुन दबाई अहिले प्रेसरको दबाई चलाइरहनु भएको छ, यहाँ सुन्नुपर्ने कुराहरू हजुरले छ, यहाँ प्रेसरको दबाई चलाइरहनु भएको छ नि हजुरले, साथमा यो प्रोडक्टलाई पनि हजुरले भान्सामा आफ्नो डेली लाइफस्टाइलमा यसलाई पनि तपाईँले राख्न सक्नुभयो भनेदेखि प्रेसरको सायद त्यो त खानै पऱ्यो होइन, त्यो पछि तपाईँले डक्टरलाई चेकअप गराउँदाखेरि कम गर्नुपर्ने स्थिति आयो भने त्यो डक्टरले सल्लाह दिन्छ होइन, नत्र भनेदेखि यो प्रोडक्टलाई पनि तपाईँले कन्टिन्यू आफ्नो भान्सामा पुर्याउनु भयो, आफ्नो डेली लाइफमा युज गर्न थाल्नु भनेदेखि प्रेसर तपाईँको जहिले पनि ब्यालेन्समा रहन्छ कि बढ्न दिँदैन। यदि तपाईँले यो सप्लिमेन्टलाई लिनु भएन होइन, खाइरहनु भयो भने प्रेसरको कस्तो खालको हुन्छ नि, भोलि गएर किडनीलाई असर गर्छ, प्यारालाइस हुने सम्भावना हुन्छ। त्यो भएको कारणले अनिवार्य अलिकति समस्या भएका मान्छेले चाहिँ यो प्रोडक्टलाई अहिलेको सिनारियोमा चाहिँ लिन आवश्यक छ। भनेपछि हामीले आजको हाम्रो स्लाइडले तपाईँलाई के सो गरौँ त भन्दाखेरि हामी प्रिभेन्सनतिर जाउँ, डिजिजतिर नजाउँ। Prevention is better than cure. यदि हामीले आफ्नो शरीरलाई आजैदेखि हामीले बुझ्यौँ, सप्लिमेन्टहरू हामीले आफ्नो भान्सामा पुर्याउन सक्यौँ भनेदेखि चाहिँ हामी सधैँ स्वास्थ्य रहन सक्छौँ भनेर चाहिँ यो तपाईँको यो स्लाइडले तपाईँलाई इन्फर्मेसन दियो है आज। भनेपछि हामीले रोज्नुपर्ने आज के छ त, वेलनेस इन्डस्ट्री हो। तिनवटा कुरा कहिले पनि सम्झौता नगर्नुहोस्। अब हाम्रो के छ भनेदेखि हेल्थ। अब हेल्थमा पनि केही हामीले सम्झौता गर्ने हो त? यो हाम्रो करोडौँको मिसिन हो। यो मिसिनलाई राम्रो बनाउने कसको काम हो? तपाईँको मिसिनलाई मैले राम्रो बनाउँछु त? तपाईँको हातलाई मैले कन्ट्रोल गर्नु? तपाईँले कस्तो खानुहुन्छ, कतिचोटि हात धुनुहुन्छ, बिहानदेखि बेलुकासम्म तपाईँको दिनचर्या कस्तो छ, मोमो मात्रै खानुहुन्छ कि सिङ्गडा मात्रै मनपर्छ कि तपाईँलाई चटपटे मात्रै मनपर्छ कि? यहाँ अचम्मको कुरो त यहाँ छ नि त। हेल्थसँग कहिले पनि खेलवाड नगर्ने, कम्प्रोमाइज गर्दै नगर्ने। दोस्रो कुरो एजुकेसन। एजुकेसन यहाँ आज तपाईँले पाउनुभयो, पैसा कमाउने, स्वास्थ्य रहने एजुकेसन तपाईँले कहीँ पनि भेट्नुहुन्न। फ्री सेसन हुँदैछ, यो फ्री सेसनलाई तपाईँले मजाले लिनुहोस् है। अब अर्को के छ, खाना। यो तिनवटा कुरालाई लाइफमा कहिले पनि हजुरले सम्झौता नगर्ने। खाना कस्तो खानुपर्छ? अल्कलाइन, तपाईँको 80% अल्कलाइन भएको खाना खाने। त्यो कहाँ छ? डिएक्सनको सप्लिमेन्टहरूमा छ। अब शिक्षा भनेको एजुकेसन, तपाईँलाई भोलि हामीले टाइम फ्रिडम, डिएक्सनको कल्चर कस्तो छ? हेल्पिङ नेचर, एकले अर्कालाई तानेर माथि लाने, उसको पनि करियर चेन्ज गर्ने, साथसाथै उसको करियर चेन्ज गर्न सक्यो भने आफू माथिको त आफै हुन्छ। भनेपछि सिस्टम भनेको के छ त? Helping nature. हामीले तपाईँहरू आउनुहुन्छ, म पनि गर्छु भन्नुहुन्छ, तान्ने काम त हाम्रो हो नि त। अरू इन्डस्ट्रीमा जानुहोस् त, उसलाई पहिला लात्ताले हानेर आफू मात्रै बढ्ने सिस्टम छ नि। तर हाम्रो डिएक्सन कल्चरमा के छ त भन्दाखेरि एउटालाई तानु, यसलाई पनि माथि उठाउँ, उसको पनि भविष्य बनाऊँ भनेर हामीले बिहानदेखि बेलुकासम्म त्यही सोचेको हुन्छ। हेर्नुहोस्, भनेपछि स्वास्थ्य, शिक्षा, खानामा चाहिँ हामीले जहिले एकदम अवेरनेस चाहिँ हामीमा हुनुपर्छ है। अब आयो के, मानिसलाई रोग लाग्नुका मुख्य कारण र तिनलाई सुधार गर्न 5 चरणमा जानकारी मैले राखेको छु। हेर्नुहोस्, अब यहाँ के छ, असन्तुलन आहार, अघि मैले भनिसकेँ होइन, अनब्यालेन्स डाइट भइहाल्यो। कारण के हो त भन्दा पोषणयुक्त खानेकुराको अभाव, बढी प्रेसर, फुड सेवन। भनेपछि हाम्रो लाइफमा के छ त, फास्ट फुड भयो, जङ्क फुड भयो, प्याकेज फुड भयो, फ्राई फुड भयो, ल नि त फुडै food, junk food, fast food, तपाईँको फ्राई फुड, प्याकेज फुड, यिनीहरूले के छ त, एउटा के थियो भनेदेखि तपाईँको यसको साथमा मैले एउटा उदाहरण जोडेँ है। एउटा कुखुराको पहिला त फुल थियो, पछि त अब उनीहरूको प्रोसेस हुन्छ नि जे कुराको पनि, बच्चा भयो। अब त्यो कुखुराको चल्लाहरूसँगै त्यो बाजको बच्चा पनि कुखुरा जस्तै बिहेभियर गर्न थाल्यो के। अब उसले देखेकै छैन उसको आमा बुवा। अनि एक दिन यस्तै खालको ट्रेनिङ भइरहेको रहेछ, तिमी त बाज हौ, तिमी त संसारको सबैभन्दा अग्लो ठाउँमा उड्नुपर्छ, कहाँ यिनीहरूसँग तिमी बस्ने हो र, यसको सङ्गत छोडिदिनुहोस् थिए। जाने बेलामा त्यसरी हिँड्दै गर्छ अरे। भनेपछि हाम्रो सिस्टममा नबुझ्नेलाई एउटाले भन्थ्यो, बेकुफलाई सम्झाउन सकिँदैन अरे, पागललाई चाहिँ सम्झाउन सकिन्छ भन्नुहुन्थ्यो कि। पागललाई त पागलखाना छ नि त, त्यहाँ गएर चाहिँ उपचार भएपछि त उसले बुझ्छ, यो बेकुफलाई त कसरी सम्झाउने, बुझ्दै बुझ्दैन। भन्नुको मतलब चाहिँ उदाहरण यही हो। अब हामीहरूले एउटा असन्तुलित आहार, शारीरिक निष्क्रियता र तनाव, अब हाम्रो लाइफमा यिनै कुराहरू छन् है। यी पाँचवटा कुराले चाहिँ हाम्रो शरीरलाई स्ट्रेस होइन, तनाव भएको छ। हेर्नुहोस्, तनावको कारण के छ त भन्दाखेरि मानसिक तनावले रोग प्रतिरोधात्मक शक्तिलाई घटाउँछ, पल्युसन। अब हाम्रो यो शरीरलाई एक दिनमा 550 लिटर अक्सिजन चाहिन्छ। हाम्रो यो गाडी घोडाहरू चढ्छ नि, तपाईँ 200 गुणा बढी त्यसलाई चाहिँ के छ त अक्सिजन चाहिन्छ। भनेपछि के छ त हाम्रो अहिलेको सिनारियो, इन्भाइरोमेन्ट कस्तो छ? यो तपाईँको यो वातावरणमा 8000 भन्दा बढी ती तपाईँको जीवाणुहरू, केमिकलहरू चाहिँ तपाईँको निष्क्रिय भएर, सक्रिय भएर उडिरहेका छन्। हेर्नुहोस्, हाम्रो आँखाले देख्दैन। भनेपछि हामीलाई एक त हाम्रो पल्युसन, पपुलेसन भयो, पल्युसन भयो, यिनै कुराले चाहिँ हामीलाई चाहिँ लाइफस्टाइल भयो, हामीलाई दिनौँ दिन यिनै कुराले समस्या भइरहेछ। यदि हामीहरूले एकदमै जति सक्नुहुन्छ आफ्नो दैनिक जीवनमा चाहिँ हाम्रो यी उत्पादनलाई चाहिँ साथमा लगेर युज गर्ने चाहिँ हामीले एउटा सिस्टम बसायौँ भनेदेखि यी ठुला ठुला डरलाग्दा रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। भनेपछि हाम्रो दूषित वातावरण भयो, वायु, पानी, खानेकुरा भएको प्रदूषण भयो, जीवनशैलीको खराबी होइन, धुम्रपान, मद्यपान, निद्राको कमी। अब हाम्रो सबैको आफ्नो आफ्नो यो जति मैले यो पाँचवटा बुँदाहरू छन् यहाँ कसैको कसैकोसँग मिल्छ होला, तर हामीहरूले सुधार्नु पर्यो। भन्नुको मतलब चाहिँ यही हो है। अब गानोथेरापी मास्टर प्रोडक्ट, अब मैले तपाईँलाई भनिहालेँ, फर्स्ट स्टेप भनेको यो आरजिजिएललाई लिउँ। यो आरजिजिएल हेर्नुहोस् है। अब यहाँ जुन मेन्सन गरेर स्लाइडमा राखिएको छ 1 2 4 भनेर 3 4, यी भनेका मास्टर प्रोडक्ट। हामीले दैनिक जीवनमा यो प्रोडक्ट त युज गरेको छ। मास्टर प्रोडक्ट ग्यानोथेरापी भनेको चाहिँ के हो भनेदेखि मैले एकजना पेसेन्टलाई, फर्स्ट स्टेपको क्यान्सर पेसेन्टलाई मैले यो प्रोडक्ट युज गराइरहेको छु हालमा, उहाँलाई राम्रै भइरहेको छ अहिले। भनेपछि अब यो ग्यानोथेरापी भनेको चाहिँ के त भन्दाखेरि हामीले यसलाई, यो प्रोडक्टलाई चाहिँ आज एक एकवटा खाने फर्स्ट दिन, एक हप्तासम्म आरजी एउटा, जिएल एउटा, सेकेन्ड डे सेकेन्ड विक तपाईँले दुईवटा यो आरजी, दुईवटा जिएल, तपाईँको थर्ड विक भनेको चाहिँ तपाईँको तिन तिनवटा, फोर विक भनेको चार चारवटा। यसलाई भन्छ के त गानोथेरापी। जसरी मैले तपाईँलाई यो अहिले जानकारी दिएँ, सबै प्रोडक्टलाई यसरी नै खानुपर्छ। हेर्नुहोस् है, भनेपछि यो तरिकाले खायौँ भनेदेखि हाम्रो अब कुन स्टेपको हाम्रो समस्या छ हो, त्यो अलि ठुलो स्टेपको समस्यालाई चाहिँ हामीले ज्ञानोथेरापी वेको हिसाबले यो प्रोडक्टलाई हामीले युज गऱ्यौँ भनेदेखि चाहिँ बेटर हामीलाई फिल हुन्छ है। ल, मोरिन्जीको त कहानी किस्सा सबैले सुनेको छ। अब एक कस्तो खालको नोनी जुस हो त यो? यहाँ मैले भन्नु पर्दैन, पाचन क्रिया प्रणालीलाई सन्तुलन राख्ने होइन, इम्युनिटी पावरलाई बनाउने, रोगसँग लड्ने क्षमता बढाउने, हर्मोनलाई सन्तुलित राख्ने, तपाईँको प्रेसरलाई चाहिँ यसले सन्तुलन राख्ने, शरीरमा भएको फोहोर मैलालाई चाहिँ यसले ब्यालेन्स गर्ने, तपाईँको क्यान्सर सेललाई पनि यसले चाहिँ बढ्न नदिने, भनेपछि गठिया भयो, अनेक किसिम मानसिक तनावलाई पनि यसले राम्रो गर्ने भनेपछि यहाँ हामीसँग ल्याएको रहन्छ। ठिक छ, यो जुन कुरा छ मोरिन्जी जुस है, यसले चाहिँ के छ त हाम्रो जीवनमा अति ठुलो भूमिका खेलेको छ। यदि हामीहरूले हाम्रो खानाको साथमा यी जति पनि प्रोडक्ट छन् हाम्रो डेली लाइफका प्रोडक्टहरू हुन्, खानाको साथमा यो प्रोडक्टलाई पनि हामीले आफ्नो डेली युजमा हामीले यसलाई प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ भोलि आउने ठुल्ठुला समस्याबाट चाहिँ हामी बच्न सक्छौँ है। अब यो धेरै जस्तो चाहिँ जसले खाए पनि भयो होइन, सबैको शरीर त एउटै हो। अलिकति के त भन्दाखेरि महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति झन् राम्रो, पिरियडको समयमा यसले अलिकति हर्मोनलाई ब्यालेन्स गर्छ होइन। कसैको अलिकति महिनाभन्दा अगाडि नै पिरियड भइरहेको हुन्छ, यसले चाहिँ के छ त चाहिएको हामीलाई न्युट्रिसन होइन, यसमा इन्जाइमको मात्रा बढी छ, त्यो भएको कारणले गर्दा चाहिँ यो नोनी जुसले चाहिँ हाम्रो बडीलाई चाहिँ धेरै सपोर्ट गर्छ है। हजुरहरूले यो लिन चाहिँ एकदमै जरुरी छ। अहिले मैले भनिहालेँ, हाम्रो यो 11वटा चाहिँ हाम्रो चाहिँ प्रणालीहरू सिस्टममा छ है। एउटा के हो त श्वास प्रश्वास प्रणाली, रक्त सञ्चार प्रणाली, मूत्र प्रणाली, नसाको प्रणाली, अस्थिपञ्जर प्रणाली, तपाईँको चाहिँ यी जति पनि प्रणालीहरू मैले भने नि, हाम्रो शरीरमा 11 किसिमको प्रणालीहरू छ। अब यो गानोडर्मा र हाम्रो मोरेन्जी जुस जुन मास्टर प्रोडक्ट जति मैले कुराहरू गरेँ, यो सबैलाई हाम्रो शरीरलाई चाहिँ स्वास्थ्य बनाउँछ। यो हाम्रो यो प्रणाली स्वास्थ्य हुन त आरजिजिएलले गर्ने भनेको त सेल कोषमा गएर काम गर्ने हो, तर कोष राम्रो भयो भनेदेखि त हाम्रो प्रणाली राम्रो हुने हो। भन्नुको मतलब चाहिँ यही हो है। हाम्रो शरीरमा 11 किसिमको प्रणालीहरू हुन्छ, त्यसलाई चाहिँ यसले चाहिँ के छ त ब्यालेन्स गरेर राइट वेमा राम्रो प्रकारले चाहिँ सञ्चालन गर्न सक्छ। यो प्रोडक्टलाई हामीले दैनिक सेवन गऱ्यौँ भनेदेखि चाहिँ अब आयो यी तीन कुराले जीवनमा धेरै कुरा सिकाउँछ। हेर्नुहोस्, हेल्थ, वेल्थ, ह्याप्पिनेस। अब डिएक्सनमा सफलताको राम्रो अवसर पाउनुभएको छ, फाइदा लिइहाल्नुहोस्। अब यहाँ के भयो त, यहाँ तपाईँको टुटेको मुटु, खाली खल्ती, असफलता। यहाँ हेर्नुहोस्, भनेपछि जीवनमा यी तिनवटा कुराले हामीलाई छेकेको छ नि त। अब कसैले केही तपाईँलाई भनिदियो, डिएक्सनको कुरो गरिरहनु भएको छ, यहाँ फुर्ती फार्ती देखाउनु भयो, डिएक्सनमा आउनुभयो, दुईवटा चारवटा नयाँ कुरा सिक्नुभयो, होइन गर्नुपर्ने रहेछ। हिजो अस्ति सरलाई डबल डायमन्ड मात्रै देखेको थियो, होइन काम होइन, सरले त के हो गोल्ड डायमन्ड हो पैसा गर्दाखेरि त हुँदो रहेछ त। एउटा हुन्छ नि क्युरियोसिटी हुन्छ नि त, मैले गर्न सफल भएँ, गर्न सक्दो रहेछु भने तपाईँले पनि त गर्न सक्नुहुन्छ नि। तपाईँको पनि दुईवटा हात छन्, दुईवटा खुट्टा छन्, हँ? भगवान्ले त सबैलाई सक्रिय राम्रो हेल्दी बनाएको छ। र यदि कमी कमजोरी चाहिँ कहाँ रह्यो? मसँग पनि 24 घन्टा छ, तपाईँहरूसँग पनि 24 घन्टा छ, होइन? कसैले 24 घन्टामा चाहिँ संसार उड्ने किसिमको तयारी गरिरहेछ, तपाईँ कहाँ हुनुहुन्छ? सुतिरहनु भएको छ कि होइन? समयको मूल्य चाहिँ बुझ्नु पर्यो है। म कहाँ जाँदैछु, के गर्दैछु, आफ्नो तपाईँको स्केड्युललाई चाहिँ प्रायोरिटी दिनु पर्यो। भनेपछि यो क्षेत्रमा सबैलाई बराबर same product, same system, office छ, गर्छु भनेर चाहिँ निरन्तर प्रयास गर्नु पर्यो। अब जानुभयो नि, कसैलाई भन्नुभयो, उसले कुरो सुनेन, अनि तपाईँको मुटु टुटो भनेर भएर खै मेरो त कुरै सुन्दैन भन्ने खालको यी अप्ठ्यारा किसिमका च्यालेन्जहरू चाहिँ त्यो तपाईँले एक्सक्युज गर्नुभयो भने कहिले पनि सफल हुन सकिँदैन। खाली खोल्ती ए बाबा काम गरेपछि पिबी गरेपछि पो गोजीमा पैसा आउने हो त, पिबी नै गरिँदैन, कताबाट पैसा आउँछ? हँ? सिस्टम कस्तो छ यहाँ? महिनाको 1200 पिबी गर्नु पर्यो, अर्को महिना टिङरिङ मोबाइलमा घन्टी बज्छ। यदि तपाईँ यो जनरल ट्रेनिङ भएको कारणले गर्दा म प्रोडक्टमा पनि बोल्छु, अलिकति सिस्टममा बोल्छु, अलिकति यसलाई कसरी सफल हुने त्यतातिर पनि म लिएर जान्छु। भनेपछि खाली खोल्ती कसरी हुन्छ? कामै नगरेपछि कसरी पैसा दिन्छ? कि दिन्छ भन्नुहोस् त? काहीँ सुन्नुभएको छ? हो, काम गरेपछि जसले पनि पैसा दिन्छ। अब एकछिनको लागि यहाँ एउटा अफिस छ, त्यहाँ चाहिँ तपाईँ काम गर्दै हुनुहुन्छ, त्यो अफिसले तपाईँलाई 15,000 स्यालेरी दिन्छ अरे मन्थली। अब 15,000 त उसले स्यालेरी दियो, तपाईँसँग उसले 30,000को काम गराइरहेको छ, अनि पो 15,000 दिएको छ त। हँ? हो, यो चाहिँ हामीले बुझ्नु पऱ्यो के। उसले 15,000 नै, 15,000 तपाईँलाई स्यालेरी दिन्छ भने 30,000को तपाईँसँग काम गराएको छ, उसले फाइदा नलिकन तपाईँलाई त्यतिकै तपाईँको पारिश्रमिक त्यतिकै तपाईँलाई दिन्छ त? दिँदैन।
भन्नुको मतलब यही हो, यदि तपाईँले हरेक महिना सिस्टम अनुसार तपाईँले काम गर्नुभयो भनेदेखि 100 पिबी, ए सरी दुबईको भन्न आयो, 1200 पिबी तपाईँले गर्नुभयो भनेदेखि चाहिँ अर्को महिना तपाईँलाई कम्पनीको सिस्टमबाट चाहिँ मेसेज आउँछ, लु तपाईँले प्रोडक्ट लिएर जानुभएको थियो, तपाईँले इन्सेन्टिभ बोनस भनेर चाहिँ तपाईँलाई त्यहाँ जान्छ मेसेज। हो, त्यो पैसा तपाईँलाई मोबाइलमा आएपछि यहाँबाट क्यास लानुहुन्छ कि त्यो पैसाबाट चाहिँ प्रोडक्ट लिएर जानुहुन्छ, त्यो तपाईँहरू खुसी हो है। भन्नुको मतलब अब असफलता छँदै छैन, असफलताले त तपाईँलाई प्रेरणा दिन्छ, मैले के मिस्टेक गरेको थिएँ र असफलता भएँ, अब त्यसलाई सुधार्नु पर्यो नि त। हो, यस्ता किसिमका यी कुराहरूलाई चाहिँ हामीले सुधार्दै लिएर गयौँ भनेदेखि चाहिँ असफलता होइन, हामी सफलता पाउँछौँ है। अब यहाँ हेर्नु त, सफलता उसैले पाउँछ जो प्रयास गर्न छोड्दैन। केही गर्ने सङ्कल्प छ भने हरेक सपना यथार्थमा प्रमाणित हुन सक्छ। अब यहाँ हेर्नुहोस् त, हरेक बिहान तपाईँ दुईवटा तरिका छ अरे, एउटा सुतिरहने, ओछ्यानै नछोड्ने। हेर्नु न, अब यहाँ हेर्नु त, तपाईँ सुतिरहने हो कि कुद्ने हो त? अब यहाँ एक्सन चाहिँ त्यो हो नि त। तपाईँ उठेर तपाईँ योजना गर्नुभयो भने हासिल गर्न सक्नुहुन्छ सफलता। त्यसरी सुतिरहनु भयो भनेदेखि त कहीँ पुगिएला त? तपाईँलाई हिँड्नु छ, कहाँ जानुहुन्छ, बिर्तामोड पुग्नु छ भनेदेखि त्यसरी सुत्नु भने पुग्नुहुन्छ बिर्तामोड? अब पुग्नलाई त के गर्नु पर्यो त? तयारी हुनु पर्यो, त्यसरी कुद्नु पर्यो, गाडी चढ्नु पर्यो, आफ्नै गाडीमा जाने कि गाडी चढेर जाने कि, एक्सन हुनु पर्यो के। जबसम्म मान्छे एक्सनमा पुग्दैन नि त्यसको रिजल्ट मिल्दैन। तपाईँ एउटा रोल, तपाईँको टिम छ भनेदेखि एउटा रोल मोडल हुनु पर्यो के। आजको सेसन हामीले यति राम्रो वातावरण बनाइदिनु भयो दमक म्यानेजरले, हाम्रो ब्युटिफुल सिस्टर लिजा सिस्टरले चाहिँ एमसी गरेर मलाई मान सम्मान गरेर चाहिँ बोलाउनु भयो होइन। अब उहाँ पनि एउटा सक्सेस पर्सन हो दुबईमा चाहिँ। Sister, how many years working Dubai? उहाँले चाडबाडलाई त्याग्नुभयो। के चाडबाडमा घरमा आउन मन लाग्दैन, चाडा दसैँ तिहारलाई चाहिँ उहाँले चाहिँ किल गर्नुभयो उतै। किन त? एउटा सपना थियो, केही गर्ने उद्देश्य लिएर उहाँ पुग्नुभयो। बुवा आमासँग सँगै बस्न पाउनु भएन, चाडा आफ्नो चाडपर्वलाई उहाँले चाहिँ के गर्नुभयो त? छोडिदिनु भयो। भने जीवनमा सङ्घर्ष नगरिकन मान्छे अगाडि पुग्छ त? पुग्दैन। भन्नाले केही न केही हामीले चाहिँ सेटिस्फाई गर्ने होइन। सेटिस्फ्याक्सन भनेको त सम्झौता गर्ने हो, सङ्घर्ष गर्ने हो, हामीले सेटिस्फ्याक्सन गर्ने होइन। त्यो भएको कारणले हामीले आफ्नो सपनालाई पछ्याउँ र हामी उठेर कुदौँ। पहिला त आफूले आफूलाई विश्वास गरौँ। आफ्नो विश्वास, आफूलाई विश्वास छैन, अब डिएक्सनमा काम गर्न गयो होइन, गफै मात्रै गर्छ नि क्या हो, 4 लाख पाएँ भन्छ कसैले, कसैले 2 लाख पाएँ भन्छ, हावा कुरो गर्छ। यो सेल्फ बिलिभ, आत्मविश्वास भित्र इन्टरनल हुनु पर्यो। आत्मविश्वासै छैन त कसरी? तपाईँ 4 दिन टिक्न सक्नुहुन्न। तपाईँलाई विश्वास गरौँ कि नगरौँ, गरौँ कि नगरौँ। ए बाबु खोलो तर्नु छ भने त पहिला त पानीमा टेक्नु पर्यो नि, अनि हिँड्नु पर्यो। अनि डिलमा बसेर खोलो तरिन्छ हो भनेपछि हिँड्नुपर्छ। आफ्नो सपनालाई विश्वास गर्नुहोस्, सिक्न कहिले नछोड्नुहोस्। यी तिनवटा कुरालाई जहिले पनि आत्मसात गर्नुहोस्। तपाईँले यी तिनवटा कुरा म डेली लाइफमा गर्छु त, मैले यी कुरालाई फलो गरिरहेको हुन्छु, तपाईँहरूले पनि गर्ने। मेहनत गर्न कहिले नछोड्नुहोस्। यो साइकलमा यसरी कुद्छु कहिले म, यो भनेको अब यो साइकल, तर यो मेरो मोटरसाइकल हो नि त, देखाएको चाहिँ त्यो हो, यसरी कुदिरहेको हुन्छु। अहिले यहाँ आएँ, ल रोशन सरले हिजो मलाई फोन गर्नुभयो, सर तपाईँको सटरडे मिटिङ राखौँ भन्नुभयो। ओके, होइन, मैले दुईवटा कुरा तपाईँलाई दिएर गएँ भने सायद केही न केही त होला नि त। भन्नुको मतलब पहिला आफूलाई विश्वास गरेर सिस्टममा तपाईँले लागि परेर काम गर्नुभयो भनेदेखि सफलता तपाईँले अवश्य पाउनुहुन्छ। डाइरेक्ट सेलिङ किन गर्ने? यो डाइरेक्ट सेलिङ हो। अब यता अलिकति मार्केटिङको सेसन आयो है। अब यहाँ सफलता कसरी पाउने, डाइरेक्ट सेलिङ गर्ने त किन त? यहाँ त्यसको केही फर्मुला लेखिदिएको छ, आत्मनिर्भरता हासिल गर्ने। डाइरेक्ट सेलिङ तपाईँलाई आफ्नो भविष्यको मालिक बन्ने मौका दिन्छ। ल हेर्नुहोस् त, तपाईँलाई काहीँ तपाईँ एउटा इम्प्लोइ हुनुहुन्छ अरे, काम गर्दै हुनुहुन्छ, कति घन्टा काम, तपाईँलाई त्यसले कहिले मालिक बन्न दिन्छ? तपाईँलाई त दलेर काम लिने हो उसले, कहिले मालिक बन्न पाउनु होइन।
अब उसको पुस्ताहरू मालिक बन्दै जाला, तर तपाईँले मालिक बन्छु भनेर कहिले पनि नसोचे हुन्छ। अब यो नोकरी भनेको ह्यान्ड अर माउथ हो, कमाउ खाऊ, बचाउने कुरो चाहिँ आउँदैन है नोकरीमा। कसैले पनि नोकरीबाट ठुलो प्रगति भनेको कसैको राम्रो होला, ठुलो स्यालेरी खाने, उसँग अलिक टेक्निकल कुराहरू एडभान्स, उसँग चाहिँ के IT पढेको छ, राम्रो छ भने त बेग्लै कुरा हो। तर नर्मल हाम्रो लाइफको कन्डिसन हेर्ने भनेदेखि त कसैले त्यस्तो हाइफाई पढेको छैन होला। 100 जनामा दुई चारजनाले भएन नि त, हामी समग्रलाई हेरिन्छ नि त, त्यसको चाहिँ सर्वे हुन्छ नि त। भनेपछि हामीहरूले यो कम्पनीमा के भन्छ, आफै मालिक बन्ने मौका पाउँछौँ। भनेपछि हेर्नुहोस् त, यहाँ यो समय र मेहनत अनुसार आम्दानी गर्न सकिन्छ। प्यासिभ इन्कम भने के हो त? तपाईँको यो हुन्छ नि, तपाईँको डिएक्सनमा एउटा के त भन्दाखेरि फ्रिडम भनेको केलाई भनिन्छ? फ्रिडम भनेको के हो त भन्दाखेरि तपाईँसँग प्रशस्त गोजीमा पैसा छ, तपाईँ आफ्नो खुसीले जहाँ पनि पुग्न सक्नुहुन्छ, तपाईँलाई समयको पाबन्दी छैन। आज म घरमै बस्छु भन्दा पनि भयो, होइन आज म कामै गर्दिनँ सुत्छु भन्दा पनि भयो। एउटा फ्रिडम भनेको चाहिँ के हो? एउटा प्यासिभ इन्कम के, तपाईँको जनरेट, तपाईँको टिमबाट आउने इन्कम चाहिँ त्यसलाई प्यासिभ इन्कम भन्छ। किन? हिजो तपाईँले सङ्घर्ष गर्नुभयो, एउटा टिमलाई चाहिँ लार्जेस्ट टिम बनाउनु भयो के। तपाईँको टिममा चाहिँ तपाईँ जस्तै एक्टिभिटी गर्ने धेरै साथीहरू हुनुहुन्छ हो। आज धेरै साथीहरूको त्यस्तै छ, जस्तै हाम्रो लिजा सिस्टर हुनुभयो, हाम्रो सायद उहाँको पनि टिम लेभरेज होला हाम्रो भीम सरको। किन भन्दाखेरि सिस्टममा काम गर्ने साथीहरू उहाँसँग छन्। उहाँले एकदम मेहनत गरेर चाहिँ टिम बनाउनु भयो। टिम भएपछि के छ त, प्रोडक्ट मुभ हुन्छ। अनि के अरे जे जत्रो किसिमको तपाईँहरूको टिममा चाहिँ सेलिङ हुन्छ, त्यही आधारमा तपाईँले बोनस पाउने हो। भनेपछि हामी फ्रिडमको मतलब चाहिँ यो हो कि तपाईँ आफूले आफ्नो समयमा जहाँ पनि पुग्न सक्नुहुन्छ, मन लागेको कुरो किनेर खान सक्नुहुन्छ, तपाईँलाई खासै पैसाको कमी हुँदैन। तर काम चाहिँ गर्नु पर्यो। तपाईँ डायमन्ड भयो भनेर चाहिँ तपाईँको एक्टिभिटी भएन, तपाईँको इफोर्ट भएन भनेदेखि चाहिँ गाह्रै हुन्छ। जस्तै महिनामा 8-10 चोटि कुद्न त गाह्रो छैन नि त हो, तर निष्क्रिय चाहिँ हुनु भएन, काम चाहिँ गरिरहनु भयो। एक्टिभ, आफूले जति एक्टिभ भयो, आफ्नो शरीरलाई पनि फिजिकली एक्टिभ त चाहिन्छ नि। त्यो भएको कारणले फ्रिडम भनेको चाहिँ यही हो है। प्यासिभ इन्कम भनेको जनरेट गर्ने भनेको हाम्रो टिमबाट हो। अब व्यक्तिगत विकास भनेको के हो त? अहिले यहाँ त्यही भइरहेछ त। तपाईँलाई मैले ट्रेनिङ दिइरहेको छु, मेरो अनुभव तपाईँलाई सेयर गर्दैछु। म पनि हिजो तपाईँ जस्तो ओर्डिनरी थिएँ। यहाँ स्टेजमा आएर बोल्नलाई मलाई पनि अलिकति समस्या हुन्थ्यो, बोलौँ कि कसरी बोलौँ, के बोलौँ, मान्छेले के भन्ला भन्ने खालको त्यस्तो विडम्बना मलाई पनि थियो। बोल्दै गयो, प्र्याक्टिस हुँदै गयो, बोल्दै गयो, प्र्याक्टिस हुँदै गएपछि गाह्रो हुँदो रहेनछ। भनेपछि व्यक्तिगत विकास गर्न पनि यहाँबाट पाइयो, धेरै कुराहरू सिक्न पाइन्छ। अब सपना पुरा गर्न डाइरेक्ट सेलिङले समय, आर्थिक स्वतन्त्रता प्रदान गर्ने भएकोले तपाईँले आफ्नो जीवनका सपनाहरू पुरा गर्न सक्नुहुन्छ। अब सामाजिक योगदान भनेपछि समाजलाई पनि तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। भन्नुको मतलब यहाँ जति पनि पाँचवटा बुँदाहरू छन्, एउटा आत्मनिर्भर हासिल गर्ने, प्यासिभ इन्कम, व्यक्तिगत विकास, सपना पुरा गर्ने, समाजलाई सेवा गर्ने। हामीले लाइफमा योभन्दा ठुलो कुरो अरू के हुनसक्छ भन्नुहोस् त? गर्ने नै यही हो। मानव भएपछि एउटा सोसल वर्क, हामी सोसल एउटा प्राणी हौँ, हामीले हरेक मान्छेलाई चाहिँ एउटा सेवा गर्नुपर्छ। कन्ट्रिब्युसन त चाहियो नि, तपाईँको योगदानै केहीमा भएन भने तपाईँ मान्छे भएको त के अर्थ रह्यो र? मान्छे र पशुमा त के छुट्टिनु पर्यो नि त। हो, यो तरिकाबाट चाहिँ हामीले आफूलाई चाहिँ डेभलप गर्न सक्छौँ। सफलतामा छ कुराको माग, सफलताले छ कुराको माग गर्छ: कडा परिश्रम, बलिदान, सङ्घर्ष, विश्वास, धैर्य, जोस। जोसै भएन हाम्रो कृष्ण चौधरी कस्तो हुनुहुन्छ? अरे अहिले उडाउन जस्तो गर्नुहुन्न? सोच्नुहोस् त, छ नि एउटा जुनुन छ नि, उहाँको एउटा प्यासन छ के, प्यासनलाई उहाँले प्रोफेसन बनाउनु भएको छ। हो, आफ्नो प्यासनलाई चाहिँ प्रोफेसनल, उहाँले डिएक्सनमा म एक दिन क्राउन एम्बेसडर बनेर छोड्छु। आफ्नो प्यासनलाई चाहिँ प्रोफेसनल जसले बनाउँछ त्यो जहिले सक्सेस हुन्छ है। अब यहाँ रिमेम्बर this 4F भनेको छ, यो चाहिँ एफ हो। फाइन्ड your purpose, तपाईँको लक्ष्य के हो त्यो तपाईँले मेन्सन गर्नु पर्यो, सोच्नु पर्यो मेरो उद्देश्य के हो त डिएक्सनमा आउनु, त्यो क्लियर हुनु पर्यो। फर्गेट your past. कति मान्छे मेरो त्यो भएन, ऊ भएन, ए जहिले पनि भूतकालको कुरा सोचेर हुन्छ? प्रेजेन्ट कहाँ छौँ हामी त्यसलाई हेर्नुहोस् न, प्रेजेन्टलाई सोध्नुहोस्, भोलिको फ्युचरलाई कि तपाईँले क्रिएट गर्नुहोस् न। खालि बितेको कुरालाई सम्झेर हुन्छ? Forget your past, focus your present. अहिलेलाई तपाईँले चाहिँ फोकस गर्नुहोस् क्या। यति राम्रो ब्युटिफुल डिजाइन गरेको कम्पनी पाइएछ, One world, one concept, one market, संसारकै जडीबुटीको राजा, यस्ता प्रोडक्टहरू हामीसँग छ। यति ठुला ठुला रेकग्नाइजेसन हुन्छ, मान सम्मान गर्ने ठाउँ होइन, इयरली ट्राभलिङ गर्न सकिन्छ। भनेपछि यस्ता कुरालाई चाहिँ हामीले जोड दिनु पऱ्यो कि बितेको कुरालाई या फल्नाको भैँसी खसेर मरेछ भनेर त्यस्ता कुरा गर्दै कुरा काट्दै हिँड्ने हो। यिनै कुरालाई चाहिँ नियमित रूपमा प्रयोग गरियो भनेदेखि सक्सेसफुल होइन्छ। Full fill your future. फ्युचरको लागि चाहिँ तपाईँले आफ्नो के छ त ड्रिम, त्यसलाई फ्युल गर्नु पऱ्यो नि त, अनि मात्रै सफल होइन्छ। You can do it. मैले पनि सक्छु, तपाईँले पनि सक्नुहुन्छ। कि मैले गर्ने काम तपाईँले सक्नुहुन्न? सोच्नु त, नोकरी कसरी गर्ने भनेर धेरैले सिकाउँछ, तर मालिक बन्ने कसैले सिकाउँदैन। आउनुहोस्, हामी पनि वर्ल्ड वाइड डाइरेक्ट सेलिङमा आबद्ध भएर स्वतन्त्र जीवन बिताउँ। कि गलत हो? यो अपर्च्युनिटी हामी सबैलाई दिएको छ। हेर्नुहोस्, मान सम्मान, प्रोडक्ट, यहाँ तपाईँलाई बोल्ने स्वतन्त्रता सबैलाई बराबर दिएको छ। त्यसलाई हजुरले कसरी प्रयोग गर्नुहुन्छ त्यो हजुरले सोच्ने हो। यहाँ आएको हो टाइम फ्रिडम, समयको स्वतन्त्रता, फाइनेन्सियल फ्रिडम, आर्थिक स्वतन्त्रता, डिजिज फ्रिडम, रोगबाट पनि त मुक्त हुन सकिन्छ नि त। प्रोडक्टलाई खानु पऱ्यो, सोसियल सामाजिक सेवा। यो हामीले यति हाम्रो लाइफमा चाहिँ हामीले, मलाई कसैले सोध्छ क्या, सर तपाईँ, मैले पनि डिएक्सन त गरिरहेको छु, तपाईँले पनि गर्नुभएको छ, तर सक्सेसको रिजन चाहिँ के हो त भनेर सोध्नुहुन्छ। उहाँसँग पनि बोलेकै छु, उहाँसँग पनि बोलेकै छु, तेरो मेरो भनेको छैन मैले। सबैलाई मेरो फेसबुकमा जति साथीहरू हुन् सबैलाई नमस्कार सर, सानालाई पनि सर, मेरो भाइ बढौँ है। कसैलाई आजसम्म मेरो लाइफमा जति पनि सोसियल वर्कर साथीहरू हुनुहुन्छ सबैलाई मैले सलाम गर्छु, कसैसँग रिसाउँदिनँ। जोसुकै होस् उसलाई तानौँ, उसलाई उठाउँ, मैले पाएको कुरा बाँडौँ भन्छु म जहिले पनि। हो, यही नै हो मेरो राम्रो पोजिटिभ थिङ्किङ भनेकै यही हो, मेरो पोजिटिभ सोच भनेकै यही हो। कहिले पनि जो मानसिकता एउटा हुन्छ नि तपाईँको भाइरस किलर भएको मान्छेहरू होइन, टक्सिन भएको मान्छेहरू कहिले पनि यो नेचरको हुँदैन। हेर्नुहोस्, त्यही भएर हामीले ग्यानोडर्मा प्रशस्ति खानुपर्छ, शरीरमा भएको टक्सिनलाई पनि निकालेर बाहिर फाल्छ। तीन कुरा बदल्नुपर्छ, गुरु, सङ्गत, बानी। ल हेर्नुहोस् त, एउटाले भन्थ्यो जैसे गुरु वैसे चेला, एकै ढेलामै दोनों गेला। कसलाई मन पर्यो यो कुरो? साह्रै मिठो लागेछ क्या हो? जैसा गुरु वैसा चेला, एकै ढेलामै दोनों गेला। ल हेर्नुहोस् त, भनेपछि बदल्नुपर्छ नि त। अब गुरु चाहिँ अब जहाँ रक्सी खाने गुरु छन् त्यसको सङ्गत गरेर डिएक्सनमा सफल होइन्छ?
हुँदैन।
हो, कुरो यही हो। गुरु त राम्रो खोज्नु पर्यो त, सफल गुरु खोज्नु पर्यो।
हजुर।
जबसम्म सफल गुरु खोज्नुहुन्न तबसम्म के सफल पाइन्छ?
पाइँदैन।
अनि सङ्गत, जैसा सङ्गत वैसा रङ्गत। ए बाबा, राम्रो मान्छेको सङ्गत गर्दा त आफू पनि सफल होइन्छ नि त। बानी बेहोरा चेन्ज गर्नु परेन।
पर्ने।
यहाँबाट चाहिँ तपाईँले स्वास्थ्यको कुरो गरो, बाहिर गएर चाहिँ सिगरेट तानो भनेदेखि त्यो राम्रो हो?
होइन।
बाफरे, खतम भइगयो नि।
भइहाल्यो।
जैसा गुरु ऐसा चेला, एकै ढेलामै दोनों गेला। यो चाहिँ नहोस् है फेरि। यी तीन कुरा हमेसा याद गर्नुहोस्। कहिले पनि कसैसँग केही नमाग्नुहोस्, कहिले पनि कसैसँग नडराउनुहोस्, कहिले पनि कसैको आत्मनिर्भर नबन्नुहोस्। बुझ्नुभयो नि? ए तपाईँसँग पनि हिम्मत छ त, त्यो जोस जाँगरलाई निकाल्नुहोस् न।
हजुर।
किन मागिरहने कसैसँग? आत्मनिर्भर आफै बन्ने हो। ठाउँ दिएको छ, प्लेटफर्म पाउनु भएको छ, मजाले नडराइकन काम गर्नुहोस्। कसैलाई भन्न जानु पर्यो त्यसले के भन्छ कि भनेर डराउँदाखेरि हुन्छ? नडराइकन निर्ढोका। ए बाबा, सर्टिफाइड प्रोडक्टहरू छ, 30 वर्ष भयो कम्पनीलाई, 32 वर्ष भयो, 180 देशमा चाहिँ यो प्रोडक्टहरू मान्छेले खाइरहेका छन्। अनि के भन्नलाई डराउने हो? निर्ढुक्कसँग चाहिँ यी कुरालाई पालना गर्नुहोस्। एक दिन तपाईँले पनि यसरी डायमन्ड भएर चाहिँ मजाले बोल्न सक्नुहुन्छ। कुरो त्यो हो।
डिएक्सन कम्पनीभित्र 5 प्रकारको सुविधा राम्रो छ भनेदेखि कम्पनीलाई 100% सही भनिन्छ। ती के के हुन् त? यी सबै कुरालाई बुझेर काम गर्ने हो भनेदेखि सफलता नपाउने कुरै छैन। ज्ञान लिनु ठुलो कुरो होइन, ज्ञानलाई चाहिँ दुरुपयोग सदुपयोग गर्नु चाहिँ ठुलो कुरो हो। अब ज्ञान मात्रै टिपे, एउटा साथी थियो दुबईमा, नाम लिन्न, जतिवटा ट्रेनिङमा बस्यो डायरीमा लेखेको छ, त्यो डायरी पनि भरियो, अर्को डायरी किन्यो त्यस, तर त्यो डायरीलाई खोलेर कहिल्यै त्यसले बोलेन। त्यो लेखेरै बन्द गर्ने थियो, किन लेखिरहनु? ज्ञान लिनु ठुलो कुरो होइन, त ज्ञानलाई चाहिँ तपाईँले बाँड्नु पर्यो नि त। हो, समस्या अनि मात्रै राम्रो हुन्छ, बाँडिँदैन। के हो त कम्पनीको प्रोफाइल? कम्पनीको 93मा इस्टाब्लिस भएको कम्पनी हो होइन, टिजिए, आइएसओ, अनि तपाईँको चाहिँ जिएमपी, तपाईँको आइएसओ इन्टरनेसनल, यस्ता किसिमका हामीसँग चाहिँ धेरै किसिमका सर्टिफिकेटहरू छन्। सर्टिफिकेटको आधारमा चाहिँ, कम्पनी प्रोफाइलको आधारमा चाहिँ कसैले ट्रस्ट गर्छ, कसैले प्रोडक्ट खाएर ट्रस्ट गर्छ, कसैले मेरो फेसवास फेस हेरेर, अलिकति आज अलिक सन्चो नभएर आउँदा आउँदै मैले टुथपेस्ट पनि धेरै खाएँ अघि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ कम्पनी कसैले प्रोफाइल एभिडेन्स त चाहियो नि, कम्पनीसँग त्यस्ता एभिडेन्स धेरै छन्। र अर्को कुरो प्रोडक्ट गुड, प्रोडक्टलाई के हामीले नराम्रो भन्न मिल्छ? कति मान्छेको चाहिँ लाइफस्टाइल चेन्ज गरेको छ, कति मान्छेको समस्या राम्रो गरेको छ भन्न थाल्यो भनेदेखि अघि मैले भने नि, मैले फर्स्ट स्टेप क्यान्सर भएको मान्छेलाई प्रोडक्ट खिलाउँदैछु, राम्रो भइरहेको छ भनेपछि कम्पनी सिस्टम अघि मैले भने नि 1200 पिभी गर्दा बोनस आएन भने म दिन्छु ल, गर्नु त पऱ्यो नि त, सिस्टमलाई फोकस गरौँ त। अनि तपाईँको 10 इयर्स कटिसकेको कम्पनी स्ट्रङ हुन्छ, हाम्रो त 30 भन्दा बढी भइसक्यो, डराउने किन? अब यहाँ पनि समस्या छ। अनि एजुकेसन त आज मैले दिन्छु, भोलि कृष्ण सरले दिनुहुन्छ, भोलि रोशन सरले दिनुहुन्छ, कहिले लिजा सिस्टरले दिनुहुन्छ, सबैले यहाँ कहिले काठमाडौँबाट सरहरू आउनुहुन्छ। डिफ्रेन्ट लिडर डिफ्रेन्ट माइन्ड। आज मैले केही कुरा गरेँ, भोलि अर्को लिडरले अर्को अनुभव सुनाउनुहुन्छ। ए बाबा, सबैको त एउटै माइन्ड हुँदैन नि, different leader different mind, thinking अलग, उहाँको प्रस्तुति गर्ने अर्कै छ, मेरो प्रस्तुति गर्ने अर्कै छ, त्यही हो। अब यहाँ हेर्नुहोस् त, मान्छे तब सफल हुन्छ जब उसले संसार होइन आफूलाई बदल्छ। आफू बदलिने हो नि त, म अर्कालाई बदलिन्छु भनेर कहिले सकिन्छ? अर्कालाई त होइन बदलिने कहिले पनि सकिँदैन, आफू बदलिनु पर्यो आफू सफल हुनको लागि। यहाँ हेर्नुहोस् त, यस्तो हुनु पर्यो के, यहाँ डिजाइन गरेको छ नि, जबसम्म आफूले आफूलाई बदलिँदैन नि, अर्कालाई बदलिन्छु भने त त्यो गफै हो, त्यो नसोचौँ। यहाँ के लेखेको छ, अब सानो अक्षरमा लेखेको छ, तपाईँले फोटो लिन सक्नुहुन्छ, त्यतातिर म गइनँ किनभनेदेखि यति यही काफी छ। हेर्नुहोस्, अब हेर्नुहोस्, यहाँ आयो ट्राभल गरेको, मैले 11वटा देश ट्राभल गरेँ। यो जुन छ नि, यो मेरो फर्स्ट म क्वालिफाइड भएको डिएक्सनमा नेपालै परेको थियो। हेर्नुहोस्, हेर्नु, म दुबईमा थिएँ, यहाँ नेपालमा, दुबईदेखि के नेपाल आफ्नै देश हो, भोलि घुमिहालिन्छ। बुढीलाई जाऊ भन्दै बुढी गइरहेछ नि यहाँ घुम्न। तपाईँको पहिलो ट्राभल त्यो भइहाल्यो नेपाल। अनि सेकेन्ड ट्राभल भनेको मेरो यहाँ मलेसिया, यी फ्याक्ट्रीमा गएर चाहिँ मैले ग्यानोडर्मा समातिरहेको छु। अनि दोस्रो भनेको यो टर्की, म जान पाइनँ, मैले छोरालाई पठाएँ, हेर्नुहोस्। अनि यो चौथो भनेको यो दुबई, मैले सबै यहाँ राखेको छुइनँ, मेन मेन मैले हतार हतारमा स्लाइड बनाउँदाखेरि यिनीहरू अब म दुबईमै छु, अब म किन दुबई त घुमिरहेको छु नि, छोराछोरीलाई बोलाउँछु भनेर यही छोराछोरीलाई बोलाएँ, यिनीहरू दुबईमा घुमिरहेको छ। उहाँ चाहिँ तपाईँको दुबईको म्यानेजर हो उहाँ। भनेपछि यो अजरबैजान चाहिँ हामी बुढाबुढी गएका छौँ, बुढी म। यहाँ हेर्नुहोस्, यो इन्जोय हो के, यो सबै डिएक्सनले दिएको छ त। काम गरेपछि घुम्न पनि पाइन्छ, एक पैसा तपाईँको लाग्दैन, भन्नुहोस् त। भनेपछि यो सबैलाई सोच चाहिँ राम्रो हुनु पऱ्यो के, काम गरेपछि यी सबै कुराहरू चाहिँ हामीले पाउन सक्छौँ। ल हेर्नुहोस् त, दमक परिवार, fulfill your dream, health wealth happiness। यहाँहरू सबैलाई सपना पुरा होस्, सफलताको शुभकामना। मेरो ट्रेनिङमा तपाईँलाई स्वागत छ, धन्यवाद समय दिनुभयो। Good morning DXN.
सरले दिनुभयो। यो हाम्रो अस्तिको नयाँ सालको चाहिँ उहाँलाई सम्मान गरेको फोटो पनि राख्नुभएछ है। यसरी चाहिँ फोटोहरू सबैजनाको देख्न पाइन्छ। यो चाहिँ संसारले देख्न सक्नुहुन्छ डिएक्सन परिवार भनेर। अनि हाम्रो गोल्ड डायमन्ड सरले चाहिँ एकदमै राम्रो डिएक्सनको आफ्नो अनुभव सँगसँगै उहाँले धेरै राम्रो चाहिँ हामी सबैको माझमा चाहिँ सेयरिङ गरेर गइसक्नुभयो। र हजुरहरूले सुनेर साथ दिनुभयो नि है, कि सुतेर साथ दिनुभयो? कतिको बुझ्नुभयो त? बुझ्नुभयो कि बुझियो? बुझिनुभयो, बुझ्नुभयो नि है? ल, हाम्रो सरको लागि एकपल्ट जोरदार ताली सबैजनाले धन्यवाद दिउँ।